दर्शकबिन, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी र आज चौथो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केके अधिकारी, रमा थपलिया, सुफला सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र बोक्सीको घर नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि निकै उच्च सोच पाएको छ। बाल विवाह र बोक्सीको कुप्रथाको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। नेपालमा पहिलोचोटि यस्तो कथावस्तुमा फिल्म बनेको कारणले गर्दा यो फिल्म हेर्ने दर्शकहरूको चाप हलहरूमा उच्च छ। चलचित्र बोक्सीको घरको बक्स अफिसको चर्चा गर्नुपर्दा फिल्मका वितरकका अनुसार फिल्मले रिलिजको पहिलो दिन 60 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन बिग जम्प मार्दै 1 करोड 55 लाखको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका छन्। र यो फिल्मले शुक्रबार र शनिबार दुई दिन गरेर दुई दिनमा 2 करोड 15 लाखको ग्रस कलेक्सन गरेको छ र चलचित्र बोक्सीको घर दुई दिनमै क्लिन हिट साबित भइसकेको छ। यो फिल्मको बजेट लगभग 1 करोड हाराहारीको रहेको बुझिएको छ। यसै कारणले बोक्सीको घर 2081 को दोस्रो क्लिन हिट फिल्म साबित भइसकेको छ र आजबाट बोक्सीको घरले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। र आज चौथो दिन पनि यो फिल्मले गजबको कलेक्सन गर्ने देखिएको छ। बिहानैदेखि यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्म देखिएको छ। यसै कारणले आज चौथो दिन बोक्सीको घरले बक्स अफिसमा लगभग 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र बोक्सीको घर फिल्म क्लिन हिट साबित भइसकेको छ र बोक्सीको घरले पहिलो हप्ता पार गरिसक्दासम्म लगभग 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र बोक्सीको घर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।